नेपाली क्रिकेट टिमका पूर्वकप्तान सन्दीप लामिछानेको नेतृत्वमा ब्रिज इलाभेनले बेलायतमा आयोजित दी ब्रिज डिकेट कपको उपाधि जितेको छ। इङ्ल्यान्डको विल्टसायरमा सम्पन्न दोस्रो मैत्रीपूर्ण तथा निर्णायक खेलमा ब्रिज इलाभेनले घरेलु टोली डेभाइस क्रिकेट क्लबलाई 127 रनले हराउँदै उपाधि उचालेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको ब्रिज इलाभेनले 40 ओभरमा 306 रन बनायो। उसका लागि कप्तान सन्दीप लामिछानेले उत्कृष्ट इनिङ खेले। उनले 24 बलमा विस्फोटक 54 रनको इनिङ खेलेका हुन्। यस्तै दिवस गिरीले 62 तथा म्यानी गुरुङले 51 रनको प्रभावशाली पारी खेले। बलियो लक्ष्य पछ्याउने क्रममा डेभाइस क्रिकेट क्लबको सुरुवात कमजोर रह्यो। यद्यपि थमस एन्ड्रुले एक्लैले 71 बलमा 101 रनको शतकीय इनिङ खेलेर टिमलाई सम्भावित जितको आशामा राखे, तर अन्य ब्याटरले उनलाई साथ दिन सकेनन्। ब्रिज इलाभेनका बलर सुसङ्गठित र अनुशासित देखिए। उसका लागि मोसेसले 2, कप्तान सन्दीप लामिछाने, अमित विकास र मार्क बर्टनले एक एक विकेट लिए। सन्दीपले हालै सम्पन्न आइसिसी विश्वकप लिग 2 र T20I सिरिजमा पनि राम्रो प्रदर्शन गरेका थिए। सन्दीप पछिल्ला अन्तर्राष्ट्रिय प्रतियोगितामा उल्लेखनीय प्रदर्शन गर्दै पुनः आफ्नो प्रभाव कायम राख्ने प्रयासमा छन्। विशेषतः आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक T20I सिरिजमा देखाएको लयले नेपाली टोलीमा उनी अझै अपरिहार्य बलर हुन् भन्ने स्पष्ट भएको छ। लिग 2 अन्तर्गत स्कटल्यान्डमा खेलिएको त्रिकोणात्मक एकदिवसीय सिरिजमा उनले 6 विकेट लिएका थिए। त्यस लगत्तै भएको T20I सिरिजमा 4 खेल खेलेका सन्दीपले 5.75को उत्कृष्ट इकोनोमी रेटमा 9 विकेट लिए। उनी उक्त सिरिजमा सर्वाधिक विकेट लिने बलर बने। यो प्रदर्शनबाट सन्दीपले T20I क्रिकेटमा आफ्नो विकेट संख्या 117 पुर्याएका छन्, जुन नेपालका लागि कीर्तिमानी उपलब्धि हो। उनी हाल नेपालका लागि दुवै फर्म्याटका सर्वाधिक विकेट लिने बलर हुन्। ओडिआईमा सन्दीपले 60 इनिङ्स खेलेर 127 विकेट लिइसकेका छन्। युवा उमेरमै अन्तर्राष्ट्रिय क्रिकेटमा यस्तो निरन्तरता राख्नु आफैमा विशिष्ट उपलब्धि हो। यो तथ्यले उनी नेपाली क्रिकेटको आधार स्तम्भको रूपमा उदाएका छन्। नेपालले आउँदो अक्टोबरमा आयोजना हुने T20 विश्वकप छनौट प्रतियोगितालाई अत्यन्त महत्त्वका साथ हेरेको छ। यस प्रतियोगितामा कुल 9 टिम सहभागी हुनेछन् र शीर्ष 3वटा टिमले सन् 2026मा हुने T20 विश्वकपका लागि स्थान बनाउनेछन्। नेपाल समग्रमा तेस्रो तथा लगातार दोस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ र सन्दीप यस योजनाको प्रमुख हिस्सेदार बन्न चाहन्छन्। सन् 2024मा नेपालमा आयोजना भएको विश्वकप छनौट प्रतियोगितामा पनि उनको योगदान निर्णायक थियो। सन्दीपले त्यस प्रतियोगितामा 5 खेलमा 5.70को इकोनोमीमा 9 विकेट लिँदै नेपालको टिमलाई विश्वकपमा स्थान दिलाउन महत्त्वपूर्ण भूमिका खेले। प्रतियोगितामा उनी नेपालका लागि सर्वाधिक विकेटकर्ता बने। सन्दीपको बलिङ लय, अनुभव र कप्तानको रूपमा लिएको जिम्मेवारीका अनुभवहरूले उनलाई आगामी छनौट प्रतियोगितामा नेपालका लागि प्रमुख हतियार बनाउने निश्चित छ। समर्थक पनि उनीबाट त्यही लय दोहोरिने अपेक्षा गरिरहेका छन्। यसै क्रममा सन्दीप आफै पनि आगामी छनौट प्रतियोगिता लक्षित गर्दै तयारीमा जुटेका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।